सम्पूर्ण दाजुभाइ हेर्नु होला, हाम्रो ट्याक्सी चलाउने साथीहरू सम्पूर्ण हेर्नु होला। यो जबरजस्ती चाहिँ हेर्नु, कागजपत्र चाहिँ गौशाला चोकमा मागिरहेको छ। अब उहाँहरूले हेर्नुहोस् कति दुःख दिइरहेको छ। हेर्नुहोस्, भित्रभित्र गएर हातमा पन्जा नलाएर डाँका जस्तो ट्राफिकहरूलाई नि के भन्ने र अब चाहिँ सरकारले के कस्तो निर्णय गरेको हो, कारवाही गर्ने सधैँ यसलाई गाडीले हानेर माऱ्यो भने चाहिँ को जिम्मेवारी हुन्छ होला हौ रिसको झोकमा। यस्तोहरूमा चाहिँ नगरिदियो भने राम्रो हुन्छ। हातमा कालो पन्जा लाएर चाहिँ सम्झाउने, सेतो पन्जा लाएर सम्झाउने बुझाउने गर्दाखेरि चाहिँ धेरै राम्रो भए जस्तो हुन्थ्यो, गर्दै हुन्थ्यो। हाम्रो ट्राफिक साथीहरूले पनि ज्यानको माया मारेर यो गर्नु चाहिँ खासै राम्रो होइन जस्तो लाग्छ। अनि कारबाही हुनुपर्ने हो। सिसी क्यामेराले कारबाही गरेको जस्तो चाहिँ राम्रो हुन्छ। एकदम गलत यो चाहिँ। हेर्नुहोस्, उहाँहरूले एकदम चोरलाई जस्तो एकजना बाइकलाई समात्दा 20 जना लगाएर समाइरहेको छन्। चोकभरि ट्राफिक छ है। यो गौशाला चोक नेरेको मैले चाहिँ यो लाइभ यो ट्याक्सीबाट हामीले खिचिरहेको अवस्था सम्पूर्णले हेर्न होला। ल, अलि ठिक लागेन मलाई यो चाहिँ। यसमा चाहिँ सुधार्दाखेरि राम्रो हुन्थ्यो कि। हाम्रो वर्दी लाउने दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ जागिर खाने, यस्तो कुराहरूमा चाहिँ संयमन भएर चाहिँ आफ्नो पनि ज्यानको ख्याल राखेर गरिदिनु भयो भने राम्रो हुन्थ्यो कि। बिचबिचमा गएर हेर्नुहोस् त कतिको के छ कस्तो छ, बिचबिचमा गएर कारवाही गर्नु त राम्रो त हो, तर यो चाहिँ अलिकता व्यवस्थितसँगले कारवाही गर्नुभयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। सम्पूर्ण साथीहरू, मानव हो मानवलाई, मानवले मानवलाई सम्झाउँदाखेरि राम्रो हुन्छ। राम्रो भएर समेत पाराले सम्झाउनु भयो भने राम्रो हुन्थ्यो कि। 1500को हजारको चिट काटेर चाहिँ उयो सुध्रिन्छ भन्ने चाहिँ होइन, सम्झाउँदाखेरि लाग्छ कि। साथीहरूले सम्पूर्णले हेर्नु होला। मायाले साथीहरू गल्ती पनि नगर्नु होला, ट्राफिकलाई दुःख नदिनु होला। ल हेर्नुहोस्, यो चोकमा जतिहरू जति भने नि मान्दैन, यो चोकमा यसरी समाइरहेको अवस्था छ। अब ट्राफिकहरूलाई नि के भन्नु, उनीहरूको निर्देशन त्यस्तो हुनु पनि सक्छ। अब चाहिँ यसलाई हेर्नु, चोरलाई जस्तो गरेर चाहिँ छोप्छन् उहाँहरूले। अहिले त्यो चाहिँ मन नपरेको मलाई। सम्पूर्णले चाहिँ यो चाहिँ यस्तोहरू चाहिँ सम्पूर्ण भाषामा सेयर गरेर पुऱ्याउनु होला, सबै साथीहरूले हेर्नु होला। यस्तो गल्ती पनि नगर्नु होला, सकेसम्म आफू गल्ती गरेर ठुलो कुरा पनि नगर्नु होला भन्दै ट्राफिकले नराम्रो व्यवहार गर्छ भने हाम्रो जति चलाउने चालक साथीहरूले सबै भिडियो लाइभ बनाएर हाल्ने गर्नु होला, उहाँहरू पनि सुध्रियोस्।
ट्राफिक साथीहरूले एकदम राम्रो चाहिँ कताबाट घुस्ने छिर्ने सबै
त्यो गर्नु हुँदैन रहेछ भनेर उहाँहरूले पनि सुध्रिनुपर्छ भन्ने लाग्छ।
राइट।
1500को चिट काटेर मात्रै उहाँहरूको समाधान चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई। अलिकति व्यवहार ठिक छैन, व्यवहारमा सुध्रिनु भयो भने राम्रो हुन्छ। हाम्रो ट्राफिक साथीहरू जति चालकहरू हुनुहुन्छ, चालक पनि सुध्रिनु पर्यो। यताबाट घुसाउने उताबाट घुसाउने बाइकवालाहरू पनि खतम छ मान्छेहरू। मैले गरेको गल्ती चाहिँ नदिने, अर्काले गरेको गल्ती देख्ने। औ सम्झना लागिरहेछ।